मोरङ। अभिभावकको तर्फबाट म यहाँ सुझावहरू प्रस्तुत गर्न गइरहेको छु। दैनिक क्रियाकलापहरू गर्न कठिनाई, रात दिन छुट्याउन नसकेको र धेरै छुट्टी दिने। 2, विद्यालयमा यातायातको सुविधा नहुनु र बाइक नपर्नु। 3, आर्थिक समस्या, ज्ञानमा कमी, अभिभावकको क्षमता अभिवृद्धिमा कमी, सञ्चारको कमी। 4, शिक्षकहरूलाई पनि तालिमको कमी। 5, कार्यव्यवस्था र समय व्यस्ततामा कठिनाई। 6, यातायात छुटको सुविधा भए पनि दिन गाह्रो मान्ने। घर परिवार र अन्य सदस्यहरूले स्वीकार गर्न कठिनाई। यौन शोषण, आफ्नो पहिचान गर्न श्रवण दृष्टिविहीन बालबालिकालाई कठिनाई।
धन्यवाद। जितेको हो।
नाम जानुका रोका, श्रवण दृष्टिविहीन बच्चाको अभिभावक। 10 नम्बरमा चाहिँ हाम्रो सार्वजनिक गाडी नरोकिदिने, बाटोमा हाम्रो बच्चाहरूलाई चाहिँ अब राख्यो भने गाडीमा पनि ड्राइभरले वास्तै नगरी नरोकिकन जाने अवस्था हुन्छ। यसले गर्दा पनि यातायातमा धेरै कठिनाइ भएको छ। 11 नम्बरमा अस्पतालमा अपाङ्ग व्यक्तिहरूलाई भर्ना लिन गाह्रो मान्ने। अस्पतालमा नि सबै विषयमा पोख्त भएको डाक्टर नभएको कारणले हाम्रो बच्चाहरू चाहिँ नबोल्ने नदेख्ने भएकोले के भएको थाहा पनि हुँदैन। त्यस कारणले सबै भिडियो एक्सरे गर्नुपर्ने, त्यो कारणले गर्दा पनि हाम्रो बच्चाहरूलाई अस्पतालमा स्वास्थ्यको अवस्थामा पनि एकदम गाह्रो भइराखेको छ। स्थानीय तहमा तालिमको व्यवस्था नभएर चासो नदेखाएको अवस्था। स्थानीय स्तरमा अब नगरपालिका वडा कार्यालयहरू सबै सुचारू नभएको कारणले गर्दा पनि हामीलाई एकदम कठिनाइ हुन्छ।
व्याख्या नगरिदिनु होला, बुँदा मात्रै पढिदिनु होला प्लिज है, टाइम छैन।
शैक्षिक सामग्रीहरू निःशुल्क उपलब्ध नभएको अनि स्कुलमा दिवा सेवा रात्रि सेवा भए पनि होस्टेलको व्यवस्था नभएको।
समस्याबाट चाहिँ म कृष्णमाया अधिकारी। यो जुन अब सिकाइ, यो जुन शिक्षाको सम्बन्धी जुन सिकाइहरूको समस्याको जुन हामीलाई समूहबाट जुन जिम्मेवारी आएको छ, त्यसमा पहिलो समस्या भनेको शिक्षा सम्बन्धी समस्या सिकाइमा र सिकाउनेमा समस्या। जस्तै उदाहरणको लागि अब पुरुष शिक्षकले सिकाइमा जस्तै अब जुन लुगाहरूको कुरा आउँछ, लुगामा अब जस्तै रङहरूको अब जुन सङ्केत गर्दाखेरि अब सिधा होइन कि अब हातहरू जुन सङ्केत गर्दाखेरि धेरै चलाइदिने, त्यसरी पनि समस्या चाहिँ सिकाइमा हुन्छ। दोस्रो बुँदामा समस्यामा जुन श्रवण दृष्टिविहीन भएका विद्यार्थीहरूलाई कस्तो सञ्चार माध्यमबाट सिकाइन्छ भन्ने विषयमा पनि ज्ञान नभएको शिक्षकहरूलाई। जस्तै उदाहरण दिँदै हुन्छ कृष्णमायाजीले, श्रवण दृष्टिविहीन विद्यार्थीहरू अब कक्षा कोठामा प्रवेश गर्दा जस्तै अब शिक्षकहरूलाई ज्ञान त्यति हुन्न कि श्रवण दृष्टिविहीन भएका व्यक्तिले चाहिँ अब सङ्केत गर्नुहुन्छ। जस्तै श्रवण दृष्टिविहीन भएका विद्यार्थी छोटो
छुट्टो गर्ने अर्को पनि प्रेजेन्टेसन छ, बुँदा मात्रै पढ्ने भन्नुभएको छ भन्नु न प्रवासी सर।
एक त अब जुन लुगाको कुरा आयो, लुगामा अब जुन रङहरूको कुरा आयो, महिला टिचरहरूले जस्तै औँठी लगाइदिने, घडी लगाइदिने अथवा टल्किने कुराहरू जुन अब गरगहना लाउने त्यो कुरा पनि पर्छ यसमा, त्यो पनि अब त्यसको ज्ञान पनि नभएको, त्यो पनि समस्या। तेस्रोमा चाहिँ कक्षा कोठाको भौतिक अवस्था जस्तै अब उदाहरणको लागि कक्षा कोठाभित्र बत्तीको व्यवस्था त्यति राम्रो हुँदैन, झ्यालहरू अलिक उज्यालो चाहिने हुन्छ नि त हामीलाई, त्यो पनि समस्या भयो। अब कक्षा कोठाभित्र अब अग्लो खम्बाहरू हुने बिच बिचमा, त्यसले गर्दा ठोकिने, त्यो सम्भावना पनि हाम्रो समस्याको रूपमा छ। चौथौँ, शैक्षिक सामग्रीहरू श्रवण दृष्टिविहीन मैत्री नभएको, जस्तै उदाहरणको लागि सामग्रीहरू भनेको कक्षा कोठाभित्र जस्तो अक्षरहरू हुन्छ नि, अब त्यो जुन कुनै सन्देशहरू राखिरहेको हुन्छ, अक्षरहरू चाहिँ सानो हुने, पाठ्यक्रमको पनि अक्षर सानो हुने, अब अक्षर अलिक ठुलो बनाएको हुँदैन, त्यो समस्या पनि रह्यो। अर्को जस्तै पाठ्यक्रमहरूमा पनि अब ब्रेल नभएको, अक्षरहरू पनि अलिक ठुलो नभएको, सानो हुन्छ, त्यो समस्या पनि हामीले उतारेका छौँ। अर्को कुरा शिक्षकहरूबाट अलि अपमानजनक शब्दहरूको चाहिँ प्रयोग हुने, जस्तै अब उदाहरणको लागि अब विद्यार्थीहरू छौँ, न्यून दृष्टिविहीन श्रवण दृष्टिविहीन हुनुहुन्छ, कक्षा कोठामा जानुभयो, अब टिचरले चाहिँ अब भनौँ शिक्षकले अब अलि यो गर, यो गतिविधि गर भन्दा हामीले त अलिक कम देख्छौँ। अनि साथीहरूले पनि अब नजिकका साथीहरू आफ्नो जुन कक्षा कोठाको साथीहरू पनि अलि जिस्काइदिने यस्तो शब्दहरू चाहिँ प्रयोग गर्छन्। जस्तै अब देखाएको छैन र अब ल कस्तो नदेखा अब भन्दा छि यस्तो यस्तो शब्दहरू चाहिँ प्रयोग हुन्छ। यो पनि अब यो हाम्रो गुनासोको रूपमा हामीले राखेका छौँ। यो पनि दुःखकै कुरा हो। अन्तिममा यति भने धन्यवाद। हाम्रो समूहबाट चाहिँ यस कुराहरू हामी तपाईँलाई सेयर गऱ्यौँ। धन्यवाद दिन चाहन्छु।
मेरो नाम रमेश भुसाल, मेरो साङ्केतिक नाम चाहिँ निधारमा लगेर सुरु गर्ने। हाम्रो समूह बहिरा तथा न्यून दृष्टिविहीन समूह। म चाहिँ हाम्रा समस्याहरू सुरु गर्न चाहन्छु। एक नम्बरमा चाहिँ कक्षा कोठामा भएको बोर्डमा लेखिएका अक्षरहरू सानो भएकाले हेर्नमा चाहिँ अलिकति गाह्रो हुने भयो। त्यसै गरेर दुई नम्बरमा पाठ्यपुस्तक तथा भित्तामा कोरिएका चित्रहरूको रङका कारण देख्न र बुझ्न गाह्रो हुन्छ। तेस्रो नम्बरमा शिक्षकहरूले लगाउने कपडाको रङका कारण सिकाइमा समस्या हुन्छ। र चौथो नम्बरमा त्यो कक्षा कोठामा बत्तीको व्यवस्था नहुँदा समस्या भएको छ। त्यसै गरेर 5 नम्बरमा काम गर्ने ठाउँमा साँझ अबेरसम्म काम गर्न चाहिँ गाह्रो हुन्छ। 6 नम्बरमा बाटोमा सडक बत्ती नहुँदा अबेर घर फर्किनमा पनि समस्या भोगेका छौँ हामीले। 7 नम्बरमा शिक्षक र दोभाषीहरूले छिटो छिटो सङ्केत गर्दा अलिक बुझ्न गाह्रो हुन्छ। त्यसै गरेर 8 नम्बरमा स्पष्ट संचारका बारेमा श्रवण दृष्टिविहीन भएका व्यक्ति, विद्यालयका शिक्षक तथा कर्मचारीहरूलाई तालिम दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
साथीहरूको अगाडिको जस्तै छ, डेफ ब्लाइन्ड बालबालिकाहरूलाई सिक्नमा हुने कठिनाइहरू भनेर यो विषयहरू लेख्नु भएको छ। डेफ ब्लाइन्ड अपाङ्गता मैत्री पाठ्यक्रम पाठ्यपुस्तक सामग्रीहरू नहुनु। दोस्रो नम्बर पाठ्यपुस्तकमा अक्षर सानो हुनु, उपयुक्त रङको प्रयोग नहुनु वा रङ्गीन चित्र अक्षर बुझ्न कठिन हुनु। 3 नम्बरमा शिक्षकले बोर्डमा सानो अक्षर लेख्नु। 4 नम्बर शिक्षकको पोसाकको रङ उपयुक्त नहुनु। 5 नम्बर कक्षा कोठामा पर्याप्त उज्यालो नहुनु। अनि 6 नम्बर शिक्षक र विद्यार्थीको दूरी टाढा हुनु। अर्को 7मा शिक्षकले फ्रेममा सङ्केत नगरी यताउता हिँडडुल गरी सङ्केत गर्दा नबुझिनु।
अर्को नम्बर छ साङ्केतिक भाषा बाहेक स्पर्श सञ्चार, ह्याट्रिक सिग्नल आदि वैकल्पिक सञ्चारको प्रयोग नहुनु। अर्को नम्बरमा छ शिक्षकले डेफ ब्लाइन्ड विद्यार्थीहरूलाई थप समय नदिनु। अनि अर्को छ शिक्षकलाई नबुझेको कुरा पटक पटक सोद्धा रिसाउनु, शिक्षक रिसाउनुहुन्छ अरे त्यति समयमा त्यतिखेर। अनि अर्को कुरा तालिम प्राप्त शिक्षक र दोभाषी, शिक्षक, दोभाषी र अभिभावक, त्यो जुन डेफ ब्लाइन्डको लागि तालिम प्राप्त त्यस्तो दोभाषीहरूको अभिभावकको लागि चाहिँ कुनै यस्तो विशेष किसिमको तालिम नहुनु, व्यवस्था नहुनु। अनि अर्को कुरा डेफ ब्लाइन्ड विद्यार्थीलाई गृह कार्यमा पनि बढी के लेख्नु भएको यो गृह कार्यमा बढी दिनु अरे के भन्नुभएको छ? ए गृह कार्य जुन होमवर्कहरू हुन्छ त्यो पनि बढी दिनु, त्यो पनि हामीलाई समस्या नै हुन्छ। अनि अर्को कुरा अतिरिक्त क्रियाकलापमा हामीलाई सहभागी नगराउनु। यी कुराहरू प्राय हाम्रो अगाडि साथीहरूले पनि भनिसक्नु भएको छ, त्यही कुराहरू धेरै आएको छ। यसमा विशेष हामीलाई आएको समस्याहरू।
यो संसारको कुरा गर्दा म एउटा कुरो भन्न चाहन्छु। कोरोना लकडाउन सुरु भयो चैतको 11 गतेबाट। हाम्रो एकजना डेफलाइनले थाहा पाउनुभयो जेठको 19 गते गएर म कोरोनाको कारणले घर बसेको रहेछु भन्ने कुरा। तपाईँको स्पर्श सञ्चार गर्न मान्छेले छुनु पर्यो, अर्काले छुनु पर्यो, छुनलाई कोरोनाको नियमले दिएन, त्यस कारणले उहाँलाई घर राखियो। किन घर बस्यो भने उहाँलाई थाहै भएन। यो समस्या हो, यो शिक्षामा पनि समस्या छ। अब श्रवण दृष्टिहीन भएका व्यक्तिहरूलाई छोएर पढाउनु पर्ने हुन्छ। अनि अर्को शिक्षकको तालिमको कुरा पनि आयो, त्यो तालिम पनि हामीले लेखेका छौँ। अनि प्रविधि, श्रवण दृष्टिविहीनहरूको श्रवण र दृष्टि दुवै शक्ति नभएको हुनाले उहाँहरूको सिकाइमा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व भनेको प्रविधि हो। बिना प्रविधि श्रवण दृष्टिविहीनहरूको शिक्षा सम्भव छैन। प्रविधि महँगो हुन्छ, नेपालमा उत्पादन छैन, बाहिरबाट ल्याउन सरकार चाहँदैन। अनि त्यसपछि पाठ्यपुस्तकहरू शैक्षिक सत्र वैशाखबाट सुरु हुन्छ, सरकारले काम गर्न थाल्छ जेठबाट बल्ल पाठ्यक्रम पाठ्यपुस्तक के अरे निर्माण गर्न। ल हामीसँग पैसा छ, जेठ र असारभित्र सिद्ध्याइदिए भन्छ। अनि त्यो व्यक्तिले चाहिँ कार्तिक मङ्सिरतिर बल्ल बल्ल पाठ्यपुस्तक पाउँछ। यो एउटा सबभन्दा जटिल समस्या हो। अनि अर्को अब हाम्रो श्रवण दृष्टिविहीनको अवस्था अनुसारको पाठ्यपुस्तक पनि छैन, ब्रेलमा दिएको छ। अनि त्यसपछि अर्को चाहिँ सरकारको नियमअनुसार अनिवार्य मात्रै होइन, अरू चाहिँ एक्स्ट्रा करिकुलम पनि छ, एक्स्ट्रा पुस्तकहरू पनि छ। अनि सरकारले चाहिँ त्यो पाठ्यपुस्तक खालि अनिवार्य मात्रै छापिदिन्छ। अनि त्यसपछि अर्को तालिम, शिक्षकहरूलाई पनि तालिम छैन। अनि अर्को जनचेतनाको अभाव छ, सरकारले जनचेतना जगाउन सकेका छैन। अनि अर्को श्रवण दृष्टिहीनहरू चाहिँ व्यक्ति व्यक्ति पछि क्षमता फरक छ, आवश्यकता फरक छ। त्यस कारणले आइइपी, इन्डिभिजुअल एजुकेसन प्लान, यसको चाहिँ एकदमै महत्त्वपूर्ण समस्याको रूपमा रहेको छ। यदि जबसम्म हामीले आइइपीको निर्माण गर्दैनौँ तबसम्म श्रवण दृष्टिहीनहरूको शिक्षामा सिकाइ र सिकाउनको लागि चाहिँ समस्या छ। मैले यति नै भने, यो लिखित हामीले दिने भएको हुनाले। अनि बहिरा समुदायको लागि आँखा परीक्षण विश्व स्वास्थ्य सङ्गठनले प्रति 100 बहिरामा 10 जना चाहिँ भिजन घट्दै जान्छ भनेर लेखेको हुनाले प्रत्येक बहिरा स्कुलहरूमा चाहिँ यो आँखा र प्रत्येक दृष्टिहीनहरूले पढ्ने स्कुलमा चाहिँ भर्ना हुनुभन्दा पहिला नै कानको परीक्षण गरियो भने हामीलाई पहिचान गर्नु पनि सजिलो हुन्छ।
धन्यवाद।
र अरू नर्मल विद्यालय, अरू चाहिँ अपाङ्गता नभएका व्यक्तिहरूले पढ्ने अथवा अरू विद्यालयहरूमा पनि यो आँखा र कानको परीक्षणलाई चाहिँ सरकारले चाहिँ अनिवार्य रूपमा लागू गर्नुपर्छ भन्ने मेरो सुझाव छ। विद्यार्थीहरूलाई चाहिँ पटक पटक समयमा चाहिँ आँखा र कानको चेक गर्ने अवस्थाको सिर्जना गर्नुपर्छ र सकेसम्म यस्ता विद्यालयहरूमा विशेषज्ञहरू त्यही विद्यालयमै रहने गरी चाहिँ व्यवस्था गर्न सक्यो। अब आँखाको लागि गण्डकी हस्पिटल आउनु पर्यो, कानको लागि सरकारी हस्पिटल छैन, के अरे आँखा कानको लागि गण्डकी हस्पिटल आउनु पर्यो, अब आँखाको लागि सरकारी हस्पिटल छैन, हिमालय आँखा हस्पिटल जानु पर्यो। त्यहाँ पनि त्यही हो, धेरैजनालाई चेक गर्नुपर्ने अवस्था। त्यस कारणले अब यो अपाङ्गता भएका व्यक्तिहरूलाई परीक्षण गर्ने छुट्टै व्यवस्था गरिनुपर्छ। र यो स्वास्थ्य बिमा पनि समस्या छ। तपाईँको एउटा ठाउँमा बिमा गरेर त्यहीँ जानुपर्ने, नेपालभरि एउटा व्यवस्था गर्नु पर्यो नि। नेपाल एक ठाउँमा बिमा गरिसकेपछि, स्वास्थ्य मन्त्रालयको मातहतमा बिमा गरिसकेपछि नेपालभरि जहाँ गए पनि उसले त्यो बिमाको सुविधा ल्याउनु पर्यो क्या। यो चाहिँ अब यहाँ पौडेल साहब हुनुहुन्छ, उहाँले चाहिँ यसलाई राख्नुहुनेछ। यो चाहिँ सबैको लागि, हामी अपाङ्गता भएका लागि मात्रै होइन, सबैको लागि समस्या हो। नेपालमा तपाईँको चाहिँ एउटा बैङ्कमा खाता खोलेपछि नेपालको सबै बैङ्कले भए जस्तै एउटा ठाउँमा बिमा गरेपछि ऊ मेची जाओस्, ऊ कोशी जाओस्, ऊ महाकाली जाओस्, तर उसले जहाँसुकैबाट पनि त्यो सुविधा चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ, दोभाषेको व्यवस्था गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो हेरिङ एडलाई त्यो हामीले जो चाहिँ बर्थ ब्लाइन्ड पछि श्रवण शक्ति गुमाएकाहरूलाई हामीलाई हेरिङ एडको आवश्यकता पर्छ। यसको लागि पनि सरकारले सहुलियत दिनुपर्छ। म त भन्छु सरकारले एउटा कोष खोल्योस्, त्यो सहायक सामग्री कोष खोलिसकेपछि प्रत्येक वर्ष त्यसको लागि पैसा छुट्याइरहनु पर्दैन। त्यही कोषबाट चाहिँ प्रत्येक व्यक्तिलाई चाहिने सामग्रीहरू किन्न सक्छ। यिनै कुराहरू राखेँ। अब यी बाहेक केही कुराहरू रहेछन्, छुटेछन् भने फेरि हाम्रो माधव सरसँग फेरि छलफल गर्न सकिन्छ भन्दै अब केही प्रश्नहरू माधव सरलाई छ भने सोधौँ, नत्र भने हामीले यो हुन त साथीहरूले सोधिसक्नुभयो ती प्रश्नहरू। यसमा चाहिँ पहिला माधव सरलाई केही अघि मैले राखेका कुराहरू जस्तो मुस्ताङको मान्छे चेक गर्न पोखरा, अब रुकुम रोल्पाको मान्छे, हुम्लाको मान्छे, जुम्लाको मान्छे नेपालगञ्ज आउनु पर्ने स्थितिको अन्त्य कहिले हुन्छ भन्ने प्रश्नसहित म माधव सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
सबै कुराहरू आइसकेको हुनाले यो परीक्षण गर्ने क्रममा, आइडेन्टिफाई गर्ने क्रममा यो परीक्षणका सबै अवयवहरू जुन पक्षहरू हुन्छन् ती सबैको समान परीक्षण नभइदिँदाखेरि, जस्तै भिजुअल एक्युटी मात्रै गरेर पनि भएन, त्यसमा फिल्ड अफ भिजनको पनि भइदियो भने वा दृष्टिविहीनको जुन अवस्था आउँछ त्यो कुराहरू असर सिन्ड्रोमबाट हुने जुन अवस्थाहरू हुन्छ त्यस्तो कुराहरूमा सबै पक्षहरूको अलिकति पहिचान नभइसकेको हुनाले त्यो समस्या भएछ। त्यस्तै अडियोमा पनि अडियोग्राम गरिदिन्छ, अडियोमेट्री गरिदिन्छ, तर अब अरू जुन पक्षहरू हुन्छ त्यसमा बिरा अथवा अरू विभिन्न तरिकाहरू हुन्छन्, त्यसमा गऱ्यो भने पनि उनीहरूको पहिचान समयमा हुन्छ र त्यसलाई गर्न कस्तो अझै राम्रो हुन्छ होला। यसमा अघि नै डाक्टर साहबले भनिसक्नुभएको छ, हाम्रो डाक्टर साहबहरूकोमा यसलाई सम्बोधन कसरी गर्ने भन्ने कुरामा अझै पनि अलमल भएको हुनाले त्यो कुरालाई चाहिँ अब गरिदियो भने राम्रो हुन्छ होला भन्ने मेरो सुझाव।
राम्रा कुराहरू आए, कति कुराहरू अघि मैले यसो तपाईँहरूसँग छलफल गर्दाखेरि उठाएका कुराहरूले एड्रेस गरेको छ। र मुख्य यहाँ आएकोलाई मैले समराइज एकदम सारांश गर्दा तिनवटा कुराहरू आए। एउटा कुरा सेवाग्राही श्रवण दृष्टिविहीन व्यक्तिहरू स्वास्थ्य संस्थामा जाँदाखेरि सेवा राम्रो नपाउने अनि त्यहाँ भएका संरचनामा भएका समस्याहरू, टोयलेटदेखि लिएर स्वास्थ्य कर्मीले निभाउने भूमिकादेखि लिएर लाइन मिच्नेदेखि लिएर यो एक किसिमको समस्या चाहिँ सेवाग्राही र सेवा प्रदायकको बिचको समस्या। त्यो समस्यालाई हल हुने भनेको के हो त भन्दा अघि नै मैले अबको बाटो भनेर भनेको थिएँ। त्यो भनेको बहुपक्षीय सहकार्य। हामीले पनि भनिदिनु पर्यो कि हिजो केही पनि नभएको कुरामा कम्तीमा अहिले छलफल भएको छ। अब यहाँहरूले त्यो बेला गाली गरेर हुँदो रहेछ क्या, जस्तै अघि 61 सालमा त्यो समस्या आयो, अहिले त्यो छ कि छैन त भन्दा कति कुराहरू गर्भभित्रै पत्ता लाग्ने हुन्छ। पत्ता लाग्दा लाग्दै पनि टेक्निकल यो टेक्नोलोजीको समस्या, मानव एरर अनि विभिन्न समस्याले गर्दाखेरि नदेखिन सक्छ। त्यो नदेखियो भन्दैमा अब यो सबै खत्तम हो त भन्दा होइन। हिजोसम्म हाम्रो अहिले समस्यालाई परिवर्तन भयो क्या। हिजोसम्म अपाङ्ग भनेको हामीले बोल्नै चाहँदैन थियौँ, अहिले कम्तीमा छलफलमा आएको छ। अब यो चाहिँ नीति नियममा आयो। अब बिस्तारै सकिन्छ, एकदम छिटो सकिन्न, बिस्तारै भने पनि प्रत्येक स्वास्थ्य संस्थामा हामीले एडभोकेसी गर्नु पर्यो। अघि नै मैले भनिसकेँ, त्यो बाहेक अर्को उपाय छैन। स्वास्थ्य कर्मीलाई, योजना बनाउने व्यक्तिहरूलाई, लिडरसिपलाई र हामी सेवा लिने व्यक्तिहरूलाई पनि, यहाँहरूले पनि कुनै समस्या आउने बित्तिकै ल अब के गर्ने भनेर महासङ्घ छ हाम्रो, के अरे यो श्रवण दृष्टिविहीन महासङ्घ, कम्तीमा महासङ्घलाई भन्नु भने महासङ्घले हामीलाई भन्यो भने त्यो चाहिँ समस्या कसरी समाधान गर्ने भएर हामीले एड्रेस गर्नलाई सहयोग हुन्छ। अनि यो अनि अब अघि एउटा हाम्रो यहाँ सरले ल्याउनु भएको कुरोलाई स्थानीयदेखि जस्तै पोखरामा आउनु पर्यो, मनाङको मान्छेलाई के गर्ने अहिले, त्यसो भएर यसको लागि एडजस्ट गर्नलाई आधारभूत अस्पतालहरू सबै पालिकामा राख्ने भनेर राज्यले भनेको छ। अब त्यो बनाउने क्रममै यहाँहरूले भन्नु पर्यो, यसरी बनाउनु भएन है, यसरी बनाउँदाखेरि चाहिँ हाम्रो पहुँच कसरी पुग्छ। गाउँपालिकाको कार्यालयदेखि अस्पतालसम्म, समुदायदेखि अस्पतालसम्म र अस्पतालमा मान्छेले बुझ्ने किसिमले, स्वास्थ्य कर्मीले बुझ्ने किसिमले र त्यहाँबाट रिफर गरेर लैजाँदाखेरि एकचोटि स्वास्थ्य संस्थामा कुनै पनि व्यक्ति गएपछि उसको त्यहाँदेखिको विशेषज्ञ अस्पतालसम्मको पहुँच चाहिँ राज्यले पुर्याइदिनु पर्यो भन्ने कुरो यहाँहरूबाट आउनु पर्यो। जस्तै अहिले हिजोसम्म बिमाको कुरा भएको थिएन, अहिले बिमा त भयो तर सबैतिर भइदिए कति राम्रो हुन्थ्यो भन्ने कुरा आएको छ। हो, यो क्रमिक विकास हो। त्यसको लागि यहाँहरूले उठाउनु भएको कुरालाई अहिले मैले सारांशमा भन्दाखेरि सबै कुरा मैले यहाँ टिपोट गरेको छु। ती कुराहरूलाई अब आगामी वर्षको नीति तथा कार्यक्रममा छलफल गर्ने बेला नै भएको छ र सबभन्दा ठुलो कुरो त्यसमा नीति कार्यक्रममा हामीले थोरै भने राख्न सक्यौँ भने, सके त सबै राख्न सके राम्रो, नसके थोरै राख्न सक्यौँ भने पनि ठुलो कुरा हुन्छ। र यति भन्दै मैले कम्तीमा पनि बिमाभित्र, स्वास्थ्य बिमाभित्र सबै व्यक्तिलाई समेट्नुपर्छ है भनेर राज्य लागिरहेको छ। अब त्यसलाई समाधान गर्नलाई हामीले पनि सहकार्य गर्नु पर्यो एउटा। दोस्रो कुरो, हाम्रा निर्देशिकाहरू अपाङ्गता समावेशी स्वास्थ्य सेवामा अपाङ्गता समावेशी निर्देशिका बनिसकेको छ। त्यो निर्देशिका अनुसार सबै पालिकामा त्यो पहुँच पुर्याउनुपर्छ भनेर भनिसकेको छ। त्यसलाई पूर्ण रूप दिनको निमित्त, व्यवहारमा उतार्नको निमित्त, अब अहिले हाम्रो नीति नियमको समस्या होइन, व्यवहारमा उतार्नको निमित्त हामीले सिक्न र सिकाउनु पर्यो। कसरी भन्ने कुरामा फेरि पनि हामीले छलफल गर्नु पर्यो। अहिले यो थोरै 3 मिनट भन्नुभएको छ, 4 मिनट भन्नु लागिसक्यो के हो। अब मैले अन्तिममा एउटा कुरा चाहिँ यहाँ भन्नै पर्ने कुरा यहाँ यो टिपेर राखेको थिएँ। कोरोनाको सवालमा यो खोपको कुरामा सम्भवतः हामीले छलफल गरेका थियौँ। अब तपाईँहरूले 1-2 दिनमै सूचना आउला, सबै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि खोप दिने भनेर चाहिँ हामीले छलफल गरिरहेका छौँ। नआइकन मैले प्रष्ट भन्न सकिनँ, सकेसम्म हामीले अहिले के पहल गरिरहेका छौँ भने ज्येष्ठ नागरिकहरूलाई दिने बेलामा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि दिनुपर्छ भनेर हामीले लबिङ गरिरहेका छौँ पोलिसी लेभलमा। यहाँहरूले पनि अलिकति के अरे आफ्नो यो सङ्घ संस्था, अहिले मैले सहकार्य भने नि, यहाँहरूले त्यो सहयोग गर्नुहोला। मलाई लाग्छ हुन्छ भन्ने कुरामा म चाहिँ एक लेभलको छलफल भइसकेको, 2-3 राउन्डमा छलफल भइसकेको मलाई विश्वास लागेको छ। यति भन्दै हामीले जानुपर्ने धेरै टाढा छ। मैले भनिसकेँ, हामीले अपाङ्गताकी सङ्घ संस्थाहरू केही पनि नहुने अवस्थाको सिर्जना गर्ने, त्यसको कल्पनामा हामी लागेका छौँ। कसरी त भन्दा कुनै पनि किसिमका अवरोधहरू नहुने, सबै किसिमका अपाङ्गताहरूलाई र अपाङ्गता नभएका व्यक्तिहरूलाई सहज हुने किसिमको वातावरण बन्ने, स्वास्थ्य कर्मीहरू बन्ने, लिडरहरू बन्ने, अस्पतालहरू त्यही भएपछि यो सङ्घ संस्थाहरू एडभोकेसी गर्नै पर्दैन, सिस्टमले नै एडभोकेसी गर्ने त्यो अवस्थाको सिर्जना गर्नको निमित्त हाम्रो सङ्घ संस्थाहरू, महासङ्घहरू र अन्तर्राष्ट्रिय रूपले फेडरेसनहरू यो लागिरहेका छन्। यी सबैको चाहिँ एउटै चाहना के हुनु पर्यो भन्दा हामीले कुनै पनि किसिमको समस्यालाई अब अस्पताल गएर आइसकेपछि दुईटा हात नभएको चाहिँ भिडियो एक्सरे गर्दा देखिन्थ्यो, तर देख्न सकिएन, होइन? यस्ता किसिमको समस्याहरूलाई चाहिँ निराकरण गर्न क्रमिक रूपले सकिन्छ। सकेसम्म छिटो, नसके पनि सहकार्यबाट अगाडि बढौँ भन्दै मैले यहाँहरूले उठाएका कुराहरू, अहिले यहाँ तपाईँहरूले ग्रुप वर्कमा गरेका कुराहरू सबै नै मैले आफ्नो टिममा छलफल गर्नेछु भन्ने प्रतिबद्धता सहित मैले सकेको ठाउँबाट आफ्नो एडभोकेसी पनि गरिरहने विश्वास दिलाउँदै अहिलेलाई मेरो आफ्नो भनाइ यहीँ टुङ्गेँ। नमस्कार।